हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाल दाजुभाइहरूमा। आजको टपिक मैले गर्न गइरहेको पार्ट टाइम सम्बन्धी छ। म के पार्ट टाइम गर्न गइरहेको छु त्यो हजुरहरूलाई यो भिडियोमा हेराइरहेको छु। र पार्ट टाइमको रेट मोरिससमा के कति दिन्छन् पर आवर्सको, त्यो पनि म हजुरहरूलाई केही डिटेल्स र केही इन्फर्मेसन दिन चाहन्छु। पार्ट टाइम त धेरै प्रकारका हुन्छन् र मलाई पनि धेरै प्रकारका मिल्छन्, तर आजको पार्ट टाइममा अलिक गाह्रो काम मिलेको छ। टेबल वास, त्यसपछि एउटा डेस्क हुन्छन् त त्यसलाई भन्छन् ककटेल डेस्क भन्छन् या के भन्छन् तपाईँहरू हेर्नुहोला अनि त्यसको नाम आफैले चुज गरेर भन्नुहोला। त्यही साफ गर्ने हो र सायद 3 घन्टा या 4 घन्टामा हाम्रो वर्क भन्नाले काम सकिन्छ होला। त्यो मात्र साफ गर्ने। अब कुनै कुनै बेलामा फार्मिङको हुन सक्छ, कुनै कुनै बेला अर्को पार्ट टाइम हुनसक्छ। त्यो पार्ट टाइम तपाईँले कतिको गर्न सक्नुहुन्छ त्यो अनुसार निर्भर पर्दछ। त आज हाम्रो हेर्नुहोस्, म हजुरलाई हेराइरहेको छु, यो मेटल टेबल हो, यो मेटल टेबल हो। त्यसपछि स्पिच डेस्क भन्छ, यो एउटा हो जुन हेर्नुहोस् कति फोहोर छ, यिनीहरूलाई नै साफ गर्नुपर्ने हो। त्यसपछि यो मेटल टेबल र बाँकी मेटल टेबल हेर्नुहोस् कसरी म साफ गरिरहेको छु। यहाँ सरफ छ, साबुन छ र यसरी टेबल लाएर हामीहरू साफ गर्छौँ। काम सबै प्रकारका हुन्छन् र गर्न सक्नुपर्ने हुन्छ। यदि गर्न सक्नुहुन्छ भने पार्ट टाइम मोरिससमा टन्नै भेट्छ हजुरलाई। त्यही भएर पार्ट टाइम गर्नुहोस् र पैसा केही बचाउनुहोस्, जुन तपाईँहरूलाई एउटा एक एक रुपियाँ यहाँको नेपालको लागि धेरै हुन जान्छ। त्यही भएर मेहनत गर्नुहोस् र ड्युटी पनि गर्नुहोस् र टाइम टाइममा पार्ट टाइम पनि गर्नुहोस्, यही भन्न चाहन्छु। र बाँकी भिडियोहरू म बिस्तारै बिस्तारै हेराउँदै गर्नुला।
यता हेर्नुहोस् कति टेबलहरू हामीहरूले धोएर राख्दैछौँ अनि भित्रमा पनि सबै टेबलहरू निकालिसकेका छौँ। अनि हेर्नुहोस् एकजना भाइले त्यहाँ साबुन लागेको टेबलमाथि पानी हालिरहेछ। यसरी नै हामीहरू साफ गर्छौँ। यसलाई rectangular chafing dish rolling top भन्दछन्। यसमा खाना राख्दछन् मान्छेहरू अनि हामीहरू त्यहाँ मान्छेहरू कोही रहन्छन् जुन खाना परोस्दछन्, त्यही आज धोइरहेको छु। एउटा अर्को हुन्छन् जुन हुन् राउन्ड रोलिङ टप। यो राउन्ड रोलिङ टप हो। यसमा पनि सेम त्यस्तै हुन्छन्, खाना राखिन्छ। त्यसलाई हामीहरू पहिला पानीले भिगोएर त्यसपछि साबुनले हामीहरू माझ्छौँ अनि त्यसपछि मजाले धुन्छौँ। अहिले हेर्नुहोस् अब साबुन लाउँछु। सेम त्यस्तै हाम्रो घरमा हुन्छ नि स्टिल ब्रस, स्पोन्ज, त्यहीले हामीहरू माझ्दछौँ। भएभरको जति पनि मैलो या खानाहरू रहन्छन् यसरी साफ गरेर त्यसपछि मजाले पानीले धोएर अनि घाममा हामी सुकाउँछौँ। काम सबै खाले गर्नुपर्छ। हेर्नुहोस् अहिले घाम उगिरहेछन् र घाममा म काम गरिरहेको छु। हुनसक्छ तपाईँनिर घाम नहोला, तर परदेशीले घाम हेर्दैन, चिसो हेर्दैन, पानी हेर्दैन, हावा हेर्दैन, यति सहनुपर्छ। पर आवरको मैले धेरै भिडियो बनाइसकेको छु, कृपया मेरो भिडियोलाई हेर्नुहोला। पर आवर मैले 1.50 देखि लिएर 500 सम्मको पर आवरको मैले एउटा भिडियोमा भनेको छु, त्यो भिडियोलाई हेर्नुहोला। यसरी माझिसकेपछि फेरि पानीले हामीहरू यो भाँडोलाई धुन्छौँ, धोएर त्यसलाई घाममा राख्दछौँ। घाममा राखेर यो सुकिहाल्छ। त्यसपछि फेरि एउटा सुकेको कपडाले फेरि हामी त्यसलाई सफा गर्छौँ र फाइनली कस्टमरलाई दिने गरी यो भइहाल्छ। मेरो भिडियोलाई माया गरिदिनु होला र मेरो युट्युब च्यानल मनोज मधेसीलाई सब्सक्राइब गरिदिनु होला। हजुरको लागि यो आज म आफ्नै पार्ट टाइम के कस्तो छ भनेर मैले एउटा भिडियो बनाएर हजुरहरूलाई हेराउँदै हो।
पहिला यसरी सेपरेट गरेर त्यसपछि फोहोरहरूको ठाउँमा यसरी पानी हाले अनि त्यसपछि यसमा साबुन हाल्ने हो। अनि साबुन हालेर त्यसपछि मजाले माझ्ने हो। त्यसपछि साफ हुनेछ यो। उता मैले सबै साफ गरिसकेको छु सबै। अब यो मोडेली मात्र बाँकी रह्यो। हेर्नुहोस्, फाइनली मैले सबै धोएर एरेन्ज गरिदिएँ र यताको सबै टेबलहरू सबै हटाइसकेँ, सबै साफ गरिसकेको छु।
आज यो घाँस उखार्ने काम मिलेछ। यहाँ पनि हेर्नुहोस् कति घाँसहरू छ। आज यही घाँस उखार्ने काम मिलेछ, सायद 2 घन्टामा सकिन्छ होला। उता सबै घाँसहरू मिलाएर र मसँग घाँस उखार्नेमा बिरालो पनि साथ दिन्छ। आजको काम घाँस उखार्ने पाएछु। तपाईहरु हेरिरहनु भयो होला। हाम्रो मधेसमा त मान्छेहरू यसरी खेसारीको साग पो उखार्छ है। यता घाँसै उखारिरहेको छु।
परदेशमा कुनै पनि काम सानो हुँदैन। यो भिडियो मेरो घरको मान्छेले पनि हेरिरह होला र म आफ्नो आमा बुवालाई या घरको मान्छेहरूलाई म कदापि भन्न चाहदिनँ कि म यस्तो अफिसको काम हो भनेर। यो पार्ट टाइम हो। पार्ट टाइममा पैसा दियो भने के गरिँदैन। यहाँ खानुको लागि पैसा अलिकता भयो भने ठिक्क हो। त्यही भएर गर्नुपर्छ। काम कुनै सानो हुँदैनन्, यति बुझ्नुपर्छ। आज घाँस उखाल्ने बेलामा म सँगसँगै बिरालोले पनि उखाड्छ।
यहाँ म क्याटरिङ गर्दै हो र त्यहाँ हेर्नुहोस्, मान्छेहरू डान्स र इन्जोय गर्दैछन्।
फाइनल्ली मैले दुईटा काम गरेर तपाईको अगाडि मैले हेराएको र दुईटै पार्ट टाइम थियो र यस्तै पार्ट टाइम तपाईले पनि गर्न सक्नुहुन्छ यदि चाहियो भने। पार्ट टाइम कुनै पनि भेट्यो भने गर्नुस्। तपाई त्यतिकै समय खेर नफाल्नुस्। त्यही समय जति समय मिल्यो त्यो अनुसार तपाईलाई यदि पार्ट टाइम मिलिरहेछ भने फ्री टाइममा तपाई ढुक्कले गर्नुहोला, किनभने सानो सानो एमाउन्ट तपाईलाई धेरै सहयोग गर्दछन्। तपाई परदेश आउनु भएको छ कमाउनुको लागि, कमाउनुस्। आफ्नो देश जहिले गयो भने तहिले त आफ्नो उता नेपालमा गएर केही आफै काम गर्नुहोला। परदेश राम्रो होइन। आफ्नो देशमा यति नै मेहनत गर्यो भने मजाले आफ्नो घर परिवार चलाउन सक्नुहुन्छ, यति म ढुक्क र ग्यारेन्टी भन्दछु। यो देश भनेको एउटा सिकाइ हो, जुन हाम्रो आफ्नै देशमा काम गर्नुको लागि एउटा के भन्छन् त्यो एउटा अनुभव र एउटा सिकाइ मात्र हो। जुन परदेश आउँछ भने कोही मान्छे यहाँ केही न केही सिकेर आफ्नै नेपालमा गएर आफै रोजगार गरौँ र आफ्नै देशमा रहो भनेर एउटा सिकाइ हो परदेश। त्यही भएर गर्नुहोस् र मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र मेरो भिडियो हजुरहरूलाई यदि मन पर्यो भने प्लिज एउटा लाइक गरिदिनु होला र मेरो भिडियोलाई फर्स्टचोटि कोही हेरिराख्नु भएको छ भने प्लिज मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला